यहाँ चाहिँ एकदमै रातो रातो गरेर पाकेको रहेछ। यो चाहिँ चटनी खाने यसलाई टाइममै टिपेर खाइदिइहाल्नुपर्छ। भुइँमा लत्रेर चाहिँ पहेँलो। ओहो, अझै फलेको रहेछ तै, फल्न भर्खर सुरु भइराखेको रहेछ, अझै भएको रहेछ खन्ने चाहिँ। यहाँ छ रसिलो रसिलो टमाटर। यो टमाटर र बजारको र हाम्रोमा चाहिँ अलिकति फरक पर्छ। रसिलो अनि अलि अमिलो हुन्छ यो चाहिँ। अनि यहाँ छ बिन्स, सेमी, अनि यहाँ छ काँक्रा अनि आलु। आलु चाहिँ अझै पनि खन्ने भएको रहेनछ। मैले चाहिँ यति खन्डेँ, अब चाहिँ खन्दैन मैले, साउनको लास्टतिर खन्नु पर्ला। यति हुने हो भने साँझको तरकारीको जुगाड भइसक्यो। अनि अब चाहिँ हामीले तरकारी बजारदेखि किनेर खाँदैनौँ, हाम्रै घरकै तरकारी खाने हुन्छ। अनि सिमला पनि भइसकेको छ, तर सिमला चाहिँ अहिले हट्टपट्ट टिपेर नखाने, अलि पछितिर खाने, किन भनेपछि सिमला चाहिँ अलिक छिप्पिन दिनुपर्छ। अनि त्यहाँदेखि चाहिँ त्यसलाई चाहिँ माटोले यताउताले असर गर्दैन, बिन्सलाई चाहिँ असर गर्छ। त्यही भएर चाहिँ मैले टिपिदिएको अहिले नै। अनि अहिले बेगन चाहिँ आजभोलि बर्खा लागेसँग चाहिँ जताकतै हरियाली बढेको छ। अनि ऊ त्यो देखिराख्ने चाहिँ एनटिपिसी कम्पनी, यो चाहिँ होसी गाउँ हो। अनि यहाँदेखि तल चाहिँ त्यो होसी गाउँको मान्छेहरूको खेत छ, यहाँको गडालीहरूको खेत छ। अनि यो देखिरहेको चाहिँ हात्ती पहाड। अनि यता पछाडि पछाडि पनि धेरै गाउँ छ, हेर्दाखेरि पहाड मात्रै हो। अनि आजभोलि चाहिँ ढपक्कै जहिले पनि बादलले ढाकिरहेको हुन्छ अनि एकदमै राम्रो देखेको हुन्छ। अनि यो यहाँ यसको पछाडि चाहिँ बद्रीनाथ छ। यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने घुम्न आउनु सक्नुहुनेछ, दर्शन गर्न आउन सक्नुहुन्छ बद्रीनाथको। अनि यो जङ्गलको पछाडि चाहिँ यो एनटिपिसी कम्पनीको सिधा तल चाहिँ हाम्रो साइला अङ्कलहरू अनि अर्को आन्टीहरू बस्नुहुन्छ त्यहाँ। म चाहिँ गइराखेको हुन्छु बेला बेलामा। अनि यहाँदेखि चाहिँ खोला बग्छ, यतातिर छ ठुलो चट्टान। अनि यो चट्टानमा चाहिँ कहिले कसो भालु पनि देखेको हुन्छ, अनि कहिले कसो चाहिँ प्रायः कहिले कसो देखिन्छ भालु चाहिँ, तर प्रायः जस्तो ठार भन्ने हुन्छ यतातिर जङ्गली बाख्रा। त्यो चट्टान चट्टानमा हिँडिराखेको हुन्छ जहिले पनि। आजभोलि यो चट्टानमा पनि जङ्गल उम्रिसकेको छ। अनि यही खोला छ। अनि यहाँनिर चाहिँ एउटा कोप्चे भगवान्को ठाउँ छ। यहाँ चाहिँ हामी कोप्चे भगवान्लाई पुज्छौँ यतातिर चाहिँ। अनि यहाँनिर चाहिँ खान्चा भन्ने गाउँ छ हाम्रो अङ्कलहरूको घर। अनि यतातिर पनि मेरो बहिनीको खेती छ, यो रुख देखिएको छेउनिर चाहिँ यहाँ छ यस्तो। अनि यो पहाड, यो जङ्गलको पछाडि पनि ठुल्ठुलो गाउँ छ। अनि यो जङ्गलको पछाडि चाहिँ एउटा गाउँको नाम म भन्छु, टोपोवन। टोपोवन भनेको चाहिँ भगवान् शिवजीले तपस्या गरेको ठाउँ रे, त्यही भएर टोपोवन भनेर भनिन्छन्। अनि आजभोलि मनसुन सुरु भएकोदेखि चाहिँ जङ्गल एकदमै बढिसकेको छ। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर खोलादाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको 4 बजे ठ्याक्कै। अनि आजको मौसमको कुरा गर्नुहुन्छ भने बिहान चाहिँ एकदमै पानी परिराखेको थियो। अहिले चाहिँ पानी परेको छैन, तर पानी पर्ला जस्तो गरेको छ। अनि जहिले पनि राति राति एकदमै ठुलो पानी पर्छ, दिउँसो चाहिँ चटक्क घाम लाग्छ, त्यसै भइरहेको छ। त्यसो भएको चाहिँ 10-15 दिन भइसक्यो। अनि यो पछाडिको फेटोरी चाहिँ मेरो बहिनी, यो चाहिँ मेरो पाइलाको छोरी हो। 2-3 दिन जति भयो होला, अब 2-3 दिन जति बस्छ। अनि यतातिर चाहिँ स्कुलले 10 दिन जति गर्मी बिदा दिएको थियो, 20 तारिकदेखि 1 तारिकसम्म छ नि तिम्रो छुट्टी। अनि त्यही भएर यो चाहिँ यहाँ आएको थियो। अर्को खै त, अर्को खै त, अर्को साइकल खेलाइरहेको छ। अनि आजभोलि केटाकेटीको छुट्टी छ, त्यही भएर सबै केटाकेटी यहाँ भरिरहेको छ। अर्को चाहिँ साइकल खेलाउनु लागेको छ अरे।
आ जाना।
लज्जा।
जा जा जाऊ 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 भयो, सबरलाई पनि देखिन दिउ, जाऊ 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 जाऊ।
सापा आजा।
अहिले चाहिँ म खेतमा आएको छु, किनभने यसमा चाहिँ अस्ति अन्टीको घर गएको बेलामा चाहिँ अन्टीले भिन्डीको बिउ र फुलको बिउ दिनुभएको छ, अनि त्यही लगाइदिन जान लागेको छु। तर भिन्डी लगाउने ठाउँ चाहिँ छैन, यही सिमलाको साइड साइडमा लगाइदिन्छु मैले चाहिँ। सामर! यसमा चाहिँ भिन्डीको बिउ छ, अनि रातो रातो चाहिँ बजारको बिउ अरे, यो कालो कालो हरियो जस्तो देखिने चाहिँ घरमा राखेको बिउ अरे। अनि मैले चाहिँ यो सिमला खेतमा लगाइदिन्छु। अनि आजभोलि चाहिँ सिमलाहरू चाहिँ यति ठुल्ठुलो भइसकेको छ। अनि यसमा चाहिँ हेर्नु यति ठुल्ठुलो फल पनि लागिसकेको छ। अनि मैले चाहिँ हल्का खाली भएको जस्तो माने है, अनि यसरी जङ्गल फालेर यस्तैमा लगाइदिन्छु। सायद मलाई लाग्छ हुन्छ या हुन्न यो। यसरी नै भित्रभित्र खन्न पर्ने जस्तो पनि छैन। अनि दुई चारवटा बजारको पनि लगाइदिन्छु। हुन्छ या हुन्न थाहै छैन। यो साल चाहिँ पानी एकदमै बढी भएको हुनाले होला सायद फुलमा पनि यस्तो रोग लागेको छ। यसको पातमा चाहिँ यस्तो कालो कालो वाला रोग लागेको छ। अनि यो चाहिँ अब केही दिनमा सार्ने त भएको छ, तर पनि रोग लागेको छ, खै के भएको हो। मलाई लाग्छ पानी एकदमै बढी परेर होला। अनि यतातिर चाहिँ अस्ति भर्खरै लगाइदिएको थिएँ, अनि यो चाहिँ जाग्न लागिसकेको छ, किनभने आजभोलि नन स्टप पानी पर्छ, त्यही भएर। अनि यो चाहिँ हजारीको बिरुवा हो। अनि यता चाहिँ हल्का जङ्गल उम्रेको रहेछ। अनि यसलाई चाहिँ फालिदिएर मैले यसलाई चाहिँ फालिदिएर यो सुपारीको फुलको बिउ यसरी छरिदिन्छु। यो चाहिँ अन्टीले दिनुभएको थियो मलाई, यसरी छर्काइदिन्छु, सायद हुन्छ होला। दुई चारवटा मात्रै भयो भने काफी हुन्छ। फुल र भिन्डी लगाइसके पछाडि चाहिँ म अहिले मेरो बारीमा जाँदैछु, किनभने मैले चाहिँ बेलुकाको लागि सब्जी निकाल्न जाँदैछु। बिन्स र टमाटर भइसकेको जस्तो लाग्छ मलाई, एउटा एउटा चाहिँ पाकेको जस्तो लाग्छ, त्यही भएर मैले चाहिँ टमाटर र बिन्स टिप्न जाँदैछु। हेरौँ के के छ मेरो बारीमा। अनि भिन्डी चाहिँ खासै हुन्न क्या, मम्मीले कतिचोटि लगाइसक्नु भइसकेको छ, त्यही भएर यो ठाउँमा चाहिँ भिन्डी हुन्न, त्यही पनि ट्राई गरौँ भनेर चाहिँ लगाइदिएको। अनि यहाँ चाहिँ यस्तो छ मेरो गेट तारको, यो चाहिँ बाबाले बाख्रा पस्छ भनेर उस्तो गरेर छ, ठाउँ ठाउँमा छ यो चाहिँ। अनि म चाहिँ बिन्स हेर्न जान्छु, बिन्स सेमी हेर्न जान्छु। यतातिरको बिन्स सेमी र हाम्रो नेपालतिरको अलिकति फरकै हुन्छ। मलाई चाहिँ मिठो अलिकति धेरै नेपालतिरको लाग्छ, तर यहाँको बिन्स चाहिँ झन् महँगो बिक्छ। जरा जरामा चाहिँ यसरी फलेको छ यो बिन्स। अनि जराले चाहिँ यो बिन्सले चाहिँ यो तलको यस्तो भुइँ छोयो भने चाहिँ चिसो भएर कुहिन्छ, अनि त्यही भएर चाहिँ यसलाई टाइममै टिपेर खाइदिइहाल्नुपर्छ। एक छाक मात्रै टिप्छु मैले चाहिँ, एक मुठी मात्रै। यहाँ पनि छ। यो चाहिँ फल्न लाग्यो भने चाहिँ एकदम फल्छ, भर्खरै सुरुवात भइरहेको छ यसको चाहिँ फल्ने। मैले चाहिँ बिन्स यति टिपेँ, योभन्दा धेरै चाहिँ टिपेन, किनभनेपछि भर्खरै सुरुवात हुँदैछ, योभन्दा धेरै टिप्ने हो भने टाढो लाग्छ। जरा जराको मात्र टिपेँ बारे, अनि यति भयो भने चाहिँ पुगिहाल्छ। यसमा चाहिँ आलु राखेर। अनि यो चाहिँ यो वर्षको फर्स्ट बिन्स हो मैले टिपेको। अनि अब चाहिँ म माथि जान्छु टमाटर टिप्न। यहाँ चाहिँ एकदमै रातो रातो गरेर पाकेको रहेछ। यो चाहिँ चटनी खानेको लागि राम्रो हुन्छ यस्तो रातो टमाटर चाहिँ। मलाई चाहिँ यो खेतमा आएपछि चाहिँ टेन्सन लाग्यो, किनभने जङ्गल यति धेरै बढिसकेको रहेछ कि यो खेतमा चाहिँ अब चाहिँ फेरि पनि जङ्गल फालिदिने काम हुन्छ। भोलिदेखि गर्नु पर्ला यो चाहिँ काम चाहिँ। अहिलेलाई चाहिँ म तल जान्छु डल्ले खुर्सानी गोड्न। मलाई त कस्तो टेन्सन लाग्छ कि काम कहिले पनि नसिद्धिने, काम कहिले पनि नसिद्धिने, जति गऱ्यो उति थपिने। अनि यो साल चाहिँ एकदमै ठुलो पानी पर्यो नि, अनि त्यही भएर चाहिँ पानी परिराखेको छ, अनि त्यही भएर चाहिँ जङ्गल पनि बढिराखेको छ के। त्यहाँनिर चाहिँ एउटा काँक्रा देखिराखेको छु मैले, अनि त्यही भएर चाहिँ त्यो काँक्रा टिप्न जान्छु मैले, किनभने पहेँलो हुन लागिसकेको छ नि। यहाँ पनि बाबाले काँक्रामा बाख्रा पस्छ भनेर यस्तोवाला गेट लगाउनु भएको छ जालीको। म चाहिँ अब त्यहाँ काँक्रा टिप्न जान्छु। यहाँनिर छ काँक्रा चाहिँ, अनि यस्तै पहेँलो भइसकेको छ, किनभने यो भुइँमा लत्रेर चाहिँ पहेँलो भइसकेको छ। अनि त्यही भएर मैले चाहिँ यसलाई चाहिँ टिपिदिइहालेँ। यहाँ छ पहाडको आलु, अनि यो आलु चाहिँ कस्तो मजाले फुलेको छ। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ एउटा बुट्टामा चाहिँ छ कि छैन यसरी खोदलेर हेर्छु कतिको फलेको छ। ओहो, अझै फलेको रहेनछ तै, फल्न भर्खर सुरु भइराखेको रहेछ। अझै भएको रहेछ खन्ने चाहिँ। यो आलु चाहिँ अझै सानो सानो छ। यहाँको माटो चाहिँ यस्तो लुज हुन्छ क्या यो माटो चाहिँ। माटो यो आलु भारै छ मम्मी खन्ने अझै हो कि नफलेको हो? यहाँ छ रसिलो रसिलो टमाटर। यो टमाटर र बजारको र हाम्रोमा चाहिँ अलिकति फरक पर्छ। रसिलो अनि अलि अमिलो हुन्छ यो चाहिँ। अनि यहाँ छ बिन्स, सेमी, अनि यहाँ छ काँक्रा अनि आलु। आलु चाहिँ अझै पनि खन्ने भएको रहेनछ। मैले चाहिँ यति खन्डेँ, अब चाहिँ खन्दैन मैले, साउनको लास्टतिर खन्नु पर्ला। यति हुने हो भने साँझको तरकारीको जुगाड भइसक्यो। अनि अब चाहिँ हामीले तरकारी बजारदेखि किनेर खाँदैनौँ, हाम्रै घरकै तरकारी खाने हुन्छ। अनि सिमला पनि भइसकेको छ, तर सिमला चाहिँ अहिले हट्टपट्ट टिपेर नखाने, अलि पछितिर खाने, किन भनेपछि सिमला चाहिँ अलिक छिप्पिन दिनुपर्छ। अनि त्यहाँदेखि चाहिँ त्यसलाई चाहिँ माटोले यताउताले असर गर्दैन, बिन्सलाई चाहिँ असर गर्छ। त्यही भएर चाहिँ मैले टिपिदिएको अहिले नै। अनि अलि बेगन चाहिँ अलिक टाइम लाग्छ। हामी किसानी र गाउँघरको मान्छेको चाहिँ दिनहरू यसरी खेतमा नै बित्छ। अनि यहाँ चाहिँ बाटो अलिक अप्ठ्यारो छ, त्यही भएर चाहिँ मैले तल बाटोमा ध्यान दिएको। अनि अहिले चाहिँ म डल्ले खुर्सानीमा जङ्गल फालिदिन जाँदैछु। यहाँ चाहिँ करेला छ, टिन झाल छ, अनि यहाँ एक, यहाँ एक, अनि यहाँ एक। अनि करेलालाई चाहिँ बाबाले झाङ्टा लगाइदिइसक्नु भइसकेको छ, झाङ्टा चाहिँ सानो लगाइदिनु भएको रहेछ। अनि करेलाको मुनिमा चाहिँ मम्मीले मुला पनि लगाउनु भएको छ। यो मुला चाहिँ एकदमै राम्रो भएको छ, केही दिनमा चाहिँ खाने भइहाल्छ यो मुला चाहिँ। अनि यतातिर चाहिँ खुर्सानी छ, यो खुर्सानी चाहिँ सबभन्दा लास्टमा लगाएको, त्यही पनि राम्रो भएको छ। अनि यो खुर्सानीमा चाहिँ बाबाले अस्ति भर्खर जङ्गल फालिदिनु भएको थियो। माथि पहाडमा चाहिँ अझै बादल लागिरहेको छ। अनि यतातिर छ फर्सी। यो फर्सी चाहिँ मर्ला जस्तो भएको थियो अस्ति नै चाहिँ, अहिले चाहिँ पुरै झाङ लागिसकेको रहेछ, लहरा लहरा लाग्न लागिसकेको छ। अनि यो फर्सीको मन्टालाई चाहिँ यस्तोलाई चाहिँ तपाईँहरूतिर खानुहुन्छ कि नै, हामीले चाहिँ सागको रूपमा खान्छौँ। अनि यसमा चाहिँ किरा पनि लाग्न सुरु भइसकेको छ, फेरि जति औषधि राखे पनि किरा लागिरहेको हुन्छ। अनि यहाँ छ बोडी, मेरो बोडी हो यो चाहिँ, मैले नेपालदेखि ल्याएको थिएँ किनेर। अनि यसमा पनि बाबाले झाल लगाइदिइसक्नु भइसकेको छ। हाम्रो नेपालतिर चाहिँ खास चाहिँ यस्तो झाललाई चाहिँ यस्तो सानो सानो झ्याङटाले सपोर्ट नदिएको जस्तो मान्छु, तर यसो सपोर्ट दिनु होला, किन भनेपछि यस्तो चाहिँ पहिला सुरुमा चाहिँ लहरा फाल्ने बेलामा चाहिँ सानो सानो झाङमा फालेर चाहिँ बल्ल ठुलोमा फाल्ने रहेछ, सजिलो हुन्छ नि, त्यही भएर चाहिँ यस्तो गरिदिनु होला। उतातिर चाहिँ हाम्रो घरतिर चाहिँ कहिल्यै देख्दैन कि मैले यस्तो गराएको, तर फर्सी चाहिँ मर्ला जस्तो थियो, एकदमै राम्रो भइसकेको रहेछ। अनि पारिदेखि मम्मीले चाहिँ घाँस काट्ने भनेर आउनु भएको छ। के कोदाली ल्याएको छु मैले। यहाँ चाहिँ मेरो फुलकोपी र बन्दकोपी छ। अनि बन्दकोपीमा चाहिँ यस्तरी गाँठ लाग्न सुरु भइसकेको छ। अनि एउटा टमाटर आउनु न मम्मी, मम्मी चाहिँ पारिदेखि हेर्नु भएको छ बिचरा। अनि एउटा टमाटर छ यहाँ। यसलाई यो डिस्टर्ब गरे जस्तो मानेको छु मैले चाहिँ। यसरी गाँठ लाग्न सुरु भइसकेको छ। मैले चाहिँ यहाँ फुललाई चाहिँ यसरी पातले ढाकिदिएको थिएँ, यहाँदेखि चाहिँ फुल्दैछ। अनि यो खै किन फेरि यसको पनि पात जलेको छ फेरि। मम्मी चाहिँ घाँस काट्न सुरु गरिसक्नु भइसकेको छ। अब मैले चाहिँ यहाँ खन्छु। यो चाहिँ बाबाले खनिसक्नु भइसकेको छ आड्डा। अनि यहाँ छ जङ्गल, यतिखेर जङ्गल छ, यसलाई फाल्ने मेरो काम छ अहिले। अनि यो चाहिँ पाइप, अस्ति नै पानी हालेको पाइप हो। आजभोलि चाहिँ बारीतिर यस्तो जङ्गली च्याउहरू चाहिँ एकदमै धेरै उम्रिएको छ, तर यो चाहिँ खाने च्याउ होइन जस्तो लाग्छ मलाई चाहिँ। अनि डल्ले खुर्सानीलाई चाहिँ जङ्गलले पुरै ढाकिसकेको रहेछ, यसलाई चाहिँ म खनिदिन्छु अब।
मम्मी हेर्नु न, यो फट्याङ्ग्रा मरिसकेको रहेछ। हेर्नु बिचरा, त्यो त म किन उड्दैन भन्छु। यस्तो यो डाली पक्रेरै मरेको छ बिचरा। बिचरा म त मरिसकेको फट्याङ्ग्रा रहेछ यो चाहिँ।